Hello, sorry, the Katwal is watching. Hello, नमस्कार। मेरो नाम कमला कटवाल हो। म चाहिँ इटहरीबाट म गायत्री फ्यान्सी स्टोर, कतिले मलाई चिन्नु पनि हुन्छ होला। म चाहिँ प्रोफेसनली रजिस्टर्ड नर्स। पहिला चाहिँ मैले इटहरीमै त्यही धरानमा, सरी, बिपिकेएचएसमा काम गरिरहेको थिएँ। त्यस पछाडि चाहिँ बिपिकेएचएसमा चाहिँ मैले त्यहाँ 4 वर्ष आइसियुमा काम गरेँ। त्यस पछाडि काठमाडौँ गङ्गालालमा गएर काम गरेँ रजिस्टर्ड नर्स भएर। अनि हाल अहिले सिडनीमा छु। यहाँको एउटा प्रिन्स अफ वेल्स भन्ने हस्पिटलमा, क्यान्सर हस्पिटलमा काम गरिरहेको छु र विगत 12 वर्षदेखि चाहिँ म अस्ट्रेलियामै बस्दै आएको छु, यो सिडनीमै बस्दै आएको छु। आज चाहिँ मलाई धेरै खुसी लागिरहेछ। यहाँ शान्ति, गायत्री, अरुण, अनि त्यस पछाडि राजु दाई, thank you so much Raju KC दाई हजुरलाई। हजुरले गर्दा आज म यहाँ सबैजनासँग कनेक्टेड हुन पाएँ, सबैजनासँग बोल्न पाएँ। म त्यसको लागि धेरै नै आभारी छु। मलाई खुसी पनि लागिरहेछ। म अरुण अङ्कलसँग पनि धेरै पछाडि आज बोल्न पाएँ, साह्रै खुसी लागेको छ। अनि अब यसो अब आज यो कोरोनाको बारेमा मलाई केही बोल्नको लागि मौका दिनुभएकोमा त्यसको लागि म धेरै आभारी छु र त्यसको लागि म thank you पनि भन्न चाहन्छु यहीँबाट। अहिले हामीलाई एकदमै यो समस्या आइपरेको छ यो कोरोना भाइरस, यो कोभिड-19 को केसले गर्दाखेरि र त्यसको लागि चाहिँ म अस्ट्रेलियाको बारेमा हजुरहरूलाई अलिकति जानकारी दिन चाहन्छु। यहाँ के भइरहेछ, यहाँको केसहरूलाई यहाँको गभर्मेन्टले कसरी ह्यान्डल गरिरहेको छ, यहाँको पब्लिकले कसरी गभर्मेन्टलाई साथ दिइरहेको छ, त्यो कुराहरू अलिकति भन्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ यहाँको टोटल कन्फर्मड केस हाम्रो आज बिहानको डाटा भन्दैछु म, हेर्दाखेरि चाहिँ 3809 are total confirmed cases. त्यसमा चाहिँ हजुरको करेन्टली इन्फेक्टेड 3625 र माइल्ड कन्डिसन चाहिँ तपाईँको 3602, which is 99% र तपाईँको 1% चाहिँ 23 peoples they are very serious, they are in critical condition, जो चाहिँ एउटा भेन्टिलेटरमा हुनुहुन्छ यहाँनिर। र क्लोज केसहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको हाम्रो यहाँनिर 184 केसेस चाहिँ तपाईँको क्लोज भइसकेको छ, जसमा चाहिँ 170, which is 92% recovered भइरहेछ र डिस्चार्ज भएर घर गइसक्नु भएको छ। Thank you Gopalji, good speech भनिदिनु भएकोमा। म अलिकति छिटो पनि बोल्छु, प्लिज मलाई स्टप गर्नुहोला, अलिकति मेरो छिटो बोल्ने बानी पनि छ। अनि त्यस पछाडि र यो फर्स्ट टाइम पनि हो, म अलिकति सायद नर्भस पनि भइरहेको होला बोल्दाखेरि। र डेथ चाहिँ भन्नुहुन्छ भने आज बिहान मैले न्युज हेर्दाखेरि 14 थियो र अहिले लेटेस्ट न्युज मैले अघि बेलुका हेर्दाखेरि चाहिँ 16 भन्यो। सो टोटल डेथ चाहिँ हाम्रो 16 छ यहाँनिर। लगभग एभ्री डे नै तपाईँको यो केस चाहिँ इन्क्रिज नै भइरहेको छ। सुरुवात चाहिँ फेब्रुअरी 15बाट भएको थियो, हाम्रो 5 केसेस थियो टोटल इन्फेक्टेड केसेसहरू र त्यसै गरी फेब्रुअरी 22मा 10 केसेस भयो, 29मा 13 भयो, मार्च 11मा हिजो अस्तिको कुरा गर्दा तपाईँको एकैचोटि 101 हुँदै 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 गएर चाहिँ अब तपाईँको 81, हिजोबाट आज चाहिँ 500 मोर देन yesterday case भएको छ। र टोटल केस मैले अघि भनिहालेँ 3809 टोटल केसेस आजको डेटमा यहाँनिर। अब यसको लागि चाहिँ तपाईँहरूले नेपालमा स्पेसली चाहिँ अलिकति सतर्क भएर बस्दिनु होला। धेरै खुसी लाग्छ मलाई, हामी नेपालीहरू धेरै भाग्यमानी पनि छौँ जस्तो लाग्छ। हाम्रो नेपालमा only 5 cases so far. त्यो 5 केसेसमा पनि अघि भर्खर न्युज सुने, धेरै दुखी लाग्यो, एकजनाको चाहिँ डेथ भएछ। I am very sorry to hear that. So it's good that अहिले नै हामी केही प्रिभेन्ट गर्न सक्छौँ हाम्रो नेपालको केसमा हेर्दाखेरि चाहिँ। सो म अलिकति तपाईँहरूलाई how to slow the spread, हामीले कसरी यो स्प्रेडलाई चाहिँ कम गर्न सक्छौँ भन्ने कुरा पनि अलिकति तपाईँहरूलाई आइडिया दिन चाहन्छु। एज अ रजिस्टर्ड नर्स चाहिँ मैले यहाँ काम गर्दाखेरि चाहिँ म के सोचेर हस्पिटलभित्र जान्छु भने यो कोरोना केसको कुरा गर्दाखेरि चाहिँ चाहे जुनैसुकै पेसेन्टलाई मैले चाहिँ गएर ट्याकल गर्दाखेरि चाहिँ I think that they are infected.
त्यही भएर चाहिँ म चाहिँ जहिले पनि पिपिई युज गर्छु। उहाँहरूको पेसेन्टको ब्लडसँग कन्ट्याक्ट गर्न आउँदाखेरि अथवा कुनै बडीली फ्लुइड उनीहरूको कलेक्ट गर्दाखेरि म पिपिई युज गर्छु। म जहिले पनि माइन्डमा के राख्छु भने चाहिँ that patient has got infection, doesn't matter the पेसेन्टलाई infection छ छैन, तर म चाहिँ त्यो माइन्डमा राखेर जहिले पनि पेसेन्टसँग डिल गर्छु। तपाईँहरूलाई एउटा सल्लाह म के दिन चाहन्छु भने अहिलेको केसमा, यो कोरोना भाइरसको केसमा तपाईँहरूको साथीभाइ जोसुकै होस्, तपाईँहरू चाहिँ के सम्झिनुहोस् भने त्यसलाई पनि कोरोना भाइरस छ, त्यसलाई पनि कोरोना भाइरस छ, त्यसरी सम्झिनुहोस् पोजिटिभ वेमा, it's not in a negative way। त्यही भएर आफू अलिकति टाढा बस्नुहोस्, यो पनि बा कोरोना छ कि यसलाई पनि के थाहा भनेर टाढा डिस्टेन्स। त्यही भएर के पब्लिकले यहाँ के भनिरहेछ भने social distance, make a social distance भनेर भनिरहेछ होइन। So how to slow the spread भनेर अब त्यसको बारेमा कुरा गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ good hygiene, please hand washing is the most important thing। तपाईँहरू खाना खानुभन्दा अगाडि, खाना खाइसकेपछि, टोइलेट गरेर आएपछि, हरेक कुरामा hand washing at least 20 minutes hand wash, 20 second, sorry, 20 second hand washing गरिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँहरूको सोसियल डिस्टेन्सिङ, हाम्रो यहाँ अस्ट्रेलियामा चाहिँ 1.5 मिटर एटलिस्ट भनेर गभर्मेन्टले भनेको छ। त्यहाँनिर कस्तो छ मलाई थाहा छैन र अब आफ्नो त्यहाँको फलो गर्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्, पब्लिक ग्यादरिङहरू कम गर्नुहोस्, साथीभाइहरू जमघट, हाम्रो थाहा छ मलाई नेपालमा हामीलाई मनपर्छ साथीभाइ जमघट हुने, स्पेसली इटहरीमा हाम्रो त्यहाँ फिमेलहरूको राम्रो छ, त्यहाँ ग्रुप युनिटी छ, एक ग्यादरिङ भइरहेको छ। मलाई एकदमै यहाँ बसी बसी पनि मलाई कहिले नेपाल जाउँ, कहिले इटहरी जाउँ र उहाँहरूसँग गएर घुलमिल गरौँ भन्ने त्यस्तो खालको दिमागमा जहिले पनि आइरहेको छ र उहाँहरूलाई म मेसेज गरिराखेको हुन्छु, म कहिले इटहरी आएर तपाईँहरूसँग सेयर गरौँ, त्यस्तो ह्याप्पिनेस छ तपाईँहरूको लाइफ भन्छु। तर अहिलेको लागि चाहिँ stop it, right now stop it। म त्यही भन्न चाहन्छु तपाईँलाई। I'm very sorry to say that, but stop it please। त्यो पब्लिक ग्यादरिङबाट चाहिँ कुनै पनि तपाईँहरूलाई फाइदा हुँदैन। म एकदमै मसँग इम्युन छ, म स्ट्रङ छु, मलाई कहिले पनि केही हुनेवाला छैन भनेर चाहिँ आफैले आफैलाई हेलचक्राइ प्लिज नगरिदिनुहोस्। Public gathering stop, totally stop गर्नुहोस्। घरमा खाना बनाउने, साथीहरूलाई इन्भाइट गर्ने, फ्यामिलीहरूलाई इन्भाइट गर्ने, प्लिज स्टप it. नेपालीहरूको एकदमै ठुलो यो बानी छ। मैले पनि यो भइकन चाहिँ म पनि एकदमै ग्यादरिङ गर्ने मान्छे हो, मलाई पनि धेरै रमाइलो गर्न मन लाग्छ, म धेरै रमाइलो गर्ने मान्छेमै गनिन्छु यहाँनिर। तर मैले त्यो टोटली स्टप गरेको छु। मैले मेरो फ्यामिली मेम्बर्सहरूलाई पनि कसैलाई पनि इन्भाइट गरेको छुइनँ। घरमा छोरी, म र मेरो हस्बेन्ड, हामी तिनजना बस्छौँ होइन। म तपाईँहरूलाई पनि त्यही सजेस्ट गर्छु त्यहाँनिर। Sorry Gopal, we are also completely lockdown at home since week, food supplies by social organization. That's very good to know. Please यो सरकारले गरेको लकडाउनलाई तपाईँहरूले पोजिटिभ लिइदिनुहोस्। यसले गर्दा तपाईँ हामीलाई नै फाइदा हुन्छ, हामी नेपालीहरू यसबाट सुरक्षित रहन सक्छौँ। मैले अघि नै भनिहालेँ, हामी धेरै भाग्यमानी छौँ, हाम्रो केस धेरै कम छ अरू कन्ट्रीको तुलना गर्दाखेरि। त्यही भएर प्लिज तपाईँहरू चाहिँ यो लकडाउनलाई पोजिटिभ लिएर गभर्मेन्टलाई हेल्प गर्नुहोस्, गभर्मेन्टलाई साथ दिनुहोस्, एकले अर्कालाई यो कुराको चाहिँ हाम्रो एकदमै के भन्छ जनचेतना फैलाइदिनुहोस्, गाउँ गाउँसम्म यो कुराहरूलाई पुर्याइदिनुहोस्। र अर्को कुरा म के भन्छु भने सेल्फ आइसोलेसन। तपाईँहरूलाई चाहिँ अब घरमा कसैलाई रुगाखोकी लागेको छ भने सुरुमै तपाईँहरू चाहिँ आफूलाई सेल्फ आइसोलेट गरेर एउटा रुममा राख्नुहोस्, आफूले आफूलाई सेल्फ आइसोलेट गर्नुहोस्, आफूले आफूलाई सेल्फ डिसिप्लिन्ड गराउनुहोस्। यसले गर्दा तपाईँलाई मात्र होइन तपाईँको फ्यामिलीलाई पनि हेल्प गर्छ। स्पेसली एल्डरली, पोर एल्डरलीहरू, उहाँहरूलाई हाम्रो हजुरबा हजुरआमाहरू भनौँ होइन, उहाँहरूको लागि चाहिँ एकदमै रिस्क छ यो। बरु बच्चामा चाहिँ रिस्क छैन, तर यो elderly people they are very vulnerable to this corona virus होइन। त्यही कारणले चाहिँ प्लिज घरमा भएको हजुरबा हजुरआमाहरूको हेल्थलाई रिस्कमा नराखिदिनुहोस्। तपाईँहरू आफूलाई कुनै त्यस्तो प्रब्लम छ भने सेल्फ आइसोलेट गर्नुहोस्, एउटा रुममा राख्नुहोस् आफूहरूलाई। अनि त्यस पछाडि हजुरबा हजुरआमाहरूलाई सम्झाउनुहोस्, उहाँहरूलाई गाह्रो हुनसक्छ बुझ्नको लागि, राम्रोसँग सम्झाउनुहोस्, नआत्तिनुहोस् भन्छु म। मेरो कहिलेकाहीँ कुरा हुन्छ नेपालमा पनि अरूहरूसँग आत्तिरहेको पाउँछु म उहाँहरूलाई, प्लिज नआत्तिनुहोस्। त्यहाँनिर अब यो ERC टिमले पनि धेरै हेल्प गरिरहेको छ, यो इमर्जेन्सी रेस्पोन्स टिमले पनि। उहाँहरूले चाहिँ यो मेन्टल, म चाहिँ एउटा यो मेन्टल हेल्थ इस्युको कुरा पनि यहाँ ल्याउँछु, किनभने mental health is very important होइन। कोरोना भाइरसले गर्दा चाहिँ मान्छेहरूले घरमा बस्ने, धेरै सोच्ने, त्यसले गर्दा चाहिँ मान्छेहरूलाई डिप्रेसनहरू हुनसक्छ। प्लिज तपाईँहरू सोसियल मिडियाहरू युज गर्नुहोस्, फेसबुकबाट साथीभाइहरूसँग कन्ट्याक्ट गर्नुहोस्, इन्स्टाबाट भयो, वाट्सएपबाट भयो, भाइबरबाट भयो, साथीहरूसँग बोल्नुहोस्, इन्फर्मेसन सेयर गर्नुहोस्। र तपाईँहरूलाई एकदमै एङ्सियस हुनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ धेरै न्युजहरू नहेर्नुहोस्, किनभने सबै न्युजहरू ट्रु पनि हुन्छ भन्ने छैन होइन, कति फेक न्युजहरू पनि हुन्छ।
अनि त्यस पछाडि तपाईँहरूले गभर्मेन्ट साइडको न्युजहरू हेर्नुभयो भने चाहिँ तपाईँहरू अलिक तपाईँहरूलाई इन्फर्मेटिभ हुन्छ त्यो चाहिँ। र दिनको दुईचोटि हेर्नुहोस्। तपाईँहरू एङ्सियस हुनुहुन्छ भने चाहिँ प्लिज दुईचोटि मात्रै न्युज हेर्नुहोस्, आफूलाई अप टु डेट राख्न। बिहान हेर्नुहोस् एकचोटि, बेलुका एकचोटि हेर्नुहोस्। त्यसले गर्दा तपाईँहरूलाई नै, तपाईँहरूको साइकोलोजीलाई नै हेल्प हुन्छ। अनि अर्को कुरा चाहिँ मैले के भन्न पनि खोजिरहेको छु यहाँ भने eating healthy is very important होइन। फ्रुट्सहरू बढी लिइदिनुहोस् यस्तो बेलामा, एल्कोहल कन्ज्युम्सनलाई कम गरिदिनु होला। अनि त्यस पछाडि सुगरी ड्रिङ्क्सहरू नलिनुहोस्। If you are smoking, please try to stop it. म स्टप it नै भन्छु यसमा पनि। स्मोकिङ is not good होइन। तपाईँको यो कोरोना भाइरसले तपाईँको क्रिटिकल केसमा यसले गर्ने नै तपाईँको लङ्समा हो। त्यही भएर त्यहाँनिर तपाईँको जब एयर कलेक्सन हुन्छ त्यसमा तपाईँलाई गाह्रो हुन्छ पछि। यदि इनकेस तपाईँलाई कोरोना भइहाल्यो भने पनि it's not gonna help you, you not gonna be live. I'm telling you that now है। It's not gonna help you. Please त्यसको कारणले गर्दा पनि स्टप स्मोकिङ। एक्सर्साइज गर्नुहोस्। घरमा तपाईँ बस्नुभएको छ, आइसोलेसनमा घरमै बस्नुभएको छ भने एटलिस्ट तपाईँहरू योगा गर्नुहोस्, म्युजिक सुन्नुहोस्। म त सुन्छु म्युजिक, म त म्युजिक सुन्छु, टिकटक गर्छु। हिजो आज म पनि अहिले हलिडेमै बसिरहेको थिएँ। म हवाई जाने भनेर हलिडे लिएर बसेको थिएँ। पछि नेपाल आउन आँटेको थिएँ अस्तिको लास्टको मन्डे। त्यहाँको इमिग्रेसनले चाहिँ अहिले आइसोलेसन भएको कारणले नआउनुहोस् भनेर त्यस्तो खालको सजेसन दिया रहेछ फरेनरहरूलाई। त्यही भएर म आउन पाइनँ। मलाई दुःख लागेको छ। म यतिखेर नेपालमा भएको भए म केही गर्थेँ होला सायद। मलाई एकदमै मनपर्छ नेपाल आउन, नेपालमा बस्न मलाई एकदमै मनपर्छ। त्यही भएर म आउन पाइनँ। तर तपाईँहरू घरमा बस्नुहुन्छ भने योगा गर्नुहोस्, म्युजिक बजाउनुहोस्, बिहान र बेलुका रमाइलो गर्नुहोस्, छोराछोरीलाई टाइम दिनुहोस्। This is a very good time to stay with your family. उनीहरूसँग टाइम स्पेन्ड गर्नुहोस्। हामी सबैजना कामको पछाडि दौडिरहेको छौँ र हाम्रो फ्यामिलीसँग टाइम पनि छैन। सो इन this case तपाईँहरूले चाहिँ पोजिटिभ वेमा लिनुहोस् न। हामी फ्यामिलीसँग तपाईँले टाइम स्पेन्ड गर्न पाउनुभयो दिनदिनै, स्पेसली इटहरीमा सबै प्रायः जसो बिजनेसम्यानहरू हुनुहुन्छ होइन। फ्यामिलीसँग टाइम दिन पाउनु भएको छैन। घरमा बस्नुहोस्, एकअर्काको केयर गर्नुहोस्, टेक केयर गर्नुहोस्। That is very important. Loving and caring is always important है। अब अर्को कुरातिर जाउँ। म अर्को कुरा चाहिँ तपाईँहरूलाई के पनि भन्न खोजिरहेको छु भने नर्सेसको कुरा आइरहेछ यहाँनिर। नर्सेसहरूलाई, हेल्थ केयर प्रोफेसनलहरूलाई चाहिँ प्लिज रेस्पेक्ट गरिदिनु होला। उहाँहरूले गरेको कामलाई प्रोत्साहन दिनको लागि thank you भनिदिनुहोस्, हाँसिदिनुहोस्। म तपाईँहरूलाई यहाँको इक्जाम्पल दिन्छु है। यहाँनिर चाहिँ यो हेल्थ केयर प्रोफेसनलहरूलाई एउटा म्याकडोनल्डले चाहिँ पहिला कफी डेलिभर, फ्रीमा कफी डेलिभर गरिरहेको थियो। पछि चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ स्मल क्याफेहरू पनि हस्पिटलसम्मै ट्रेमा हस्पिटलसम्मै कफी चाहिँ लगिदिने, नर्सेस डक्टरहरूलाई चाहिँ, त्यहाँको हेल्थ प्रोफेसनलहरूलाई चाहिँ कफी लगिदिने, because poor nurses, they are working so hard है। आफ्नो हेल्थलाई रिस्कमा राखेर, आफ्नो फ्यामिलीलाई बिर्सेर। हामीलाई, म as a health care professional हामीलाई पनि डर छ नि होइन। यो हामीलाई पनि त कोभिड, हामी पनि मान्छे हो, हामीलाई पनि कोभिड-19 हुनसक्छ होइन, केयर गर्दा गर्दै हुनसक्छ। But there is no excuse. We can't stay at home, we have to be at work होइन। हामीले गर्दा त यो प्रोफेसन हामीले चुज गर्नुको कारण नै हामी हस्पिटलमा गएर यस्तो बेलामा त झन् स्पेसली डे अफमा पनि, मैले त अझ डे अफमा पनि फोन गरेर "Do I need to come there?" भनेर फोन गर्ने गर्छु। त्यसरी हेल्थ प्रोफेसनलहरूले पनि आफूलाई चाहिँ एकदमै यो सिचुएसनमा चाहिँ पब्लिकलाई जति सक्दो हेल्प गरिदिनु होला, इन्फर्मेसन दिनुहोस् होला। गाउँमा कहाँ बसिरहनु भएको छ, घर छेउछाउमा कसरी हुन्छ, म्यासेजबाट हुन्छ कि के गरेर हुन्छ, इन्फर्मेसन दिनु होला, हेल्प गरिदिनु होला। हेल्थ प्रोफेसनलहरू पर नसरिदिनु होला। तब त तपाईँले पब्लिकबाट माया पाउनुहुन्छ नि होइन र? तपाईँले पनि दिनु पर्यो नि उहाँहरूलाई चाहिएको बेलामा केयर उहाँहरूलाई दिनु पर्यो। त्यस पछाडि तपाईँहरूले पनि पब्लिकबाट पाउनुहुन्छ। I'm not sure if this is true. मैले सुनेअनुसार चाहिँ नेपालमा कति मेडिकल प्रोफेसनलहरूले चाहिँ "No, no, no, I'm not gonna look after this case" भनेर भन्नुहुन्छ भन्ने मैले सुन्नमा आएको छ। I don't think it's right, but if it is right, it is very shame to say that it's not good है। As a health care professional, we have to do our job होइन। Specially in this situation, we have to help the people. फेरि अर्को इक्जाम्पल पनि एउटा दिन चाहन्छु म। मलाई इक्जाम्पल एकदमै दिन मन लाग्छ। म यहीँको इक्जाम्पल दिन्छु। हिजो अस्ति भर्खरै यहाँनिर एकदमै बुस फायरले गर्दाखेरि धेरैले आफ्नो घर, आफ्नो व्यवहार, आफ्नो फ्यामिली लस गरे, धेरै लाइफहरू लस्ट भयो। त्यतिखेर चाहिँ यहाँको फायर फाइटर्सहरूले चाहिँ आफ्नो आफ्नो ड्युटी यस्तो मजाले काम गरे कि उनीहरूले कतिले ज्यानै गुमाए, त्यो केसमा कतिले ज्यानै गुमाए। त्यही भएर हामीले पनि त्यही भएर हामीले पनि यो केसमा चाहिँ एकदमै अहिलेको यो सिचुएसनमा हामीले पब्लिकलाई एकदमै हेल्प गर्नुपर्छ। हामीले उहाँहरूको सिम्टम्सको लागि, म्यानेजमेन्टको लागि एकदमै हेल्प गर्नुपर्छ as a health care professional। जहाँसम्म कुरा आउँछ, मलाई राजुजीले ल्याक अफ पिपिई भनिराख्नु भएको छ, थाहा छ मलाई, मैले हेरिरहेको छु, न्युज हेरिरहेको छु, त्यहाँ नर्सेसहरूलाई अथवा हेल्थ केयर प्रोफेसनलहरूलाई इनफ ल्याक अफ पिपिई नभएको कुरा सुन्नमा आएँ मैले। It's very same है। I'm not sure गभर्मेन्टको तर्फबाट के भइरहेको छ। Let's shout together होइन, सबैजना मिलेर यो इआरसी टिमले पनि सबैजना मिलेर यो हेल्थ स्पेसली पिपिई, आफू नै नबचेर अरूलाई त बचाउन पनि सकिँदैन होइन। आफू सबै हेल्थ केयर प्रोफेसनल नै बिरामी भइदियो भने त कसले हेर्ने अरूलाई, कसले गर्ने त? So that they have to be safe। उनीहरू त पहिला सेफ हुनु पऱ्यो नि अरूलाई हेर्न, हामी स्वस्थ हुनु पऱ्यो नि अरूलाई बचाउनको लागि त। हामी स्वस्थ नै भएनौँ भने हामीले अरूलाई कसरी बचाउने भन्नुहोस् त? त्यही भएर हामी एकदमै स्वस्थ हुनुपर्छ त्यसको लागि। सो नेपालको केसमा चाहिँ पिपिई पनि इनफ नभएको कुरा मैले बुझ्नमा आयो र कतिजना टेलरिङहरूले, सानो सानो टेलरिङहरूले, हेर्नुहोस् न कत्रो ठुलो मन उहाँहरूको, सानो सानो टेलरिङहरूले पनि मास्कहरू अनि गाउनहरू बनाइराख्नु भएको रहेछ। त्यो ह्याटहरू मैले देखेँ बनाइराख्नु भएको, रवि लामिछानेजीको म प्रोग्राम हेर्छु, त्यहाँ मैले देखेँ सानो सानो टेलरिङहरूले बनाइराख्नु भएको छ। It's so nice होइन to hear like they are also trying to help us। अब चाइनाबाट सामानहरू आज हो कि कहिले आउने भनेर मलाई त्यहीँ एकजना दिपक लामिछानेजीले पनि भनिराख्नु भएको थियो, सायद आउँछ होला पिपिईहरू, होप फर गुड होइन। त्यस पछाडि अर्को कुरा पनि के भन्न मैले चाहिरहेको थिएँ भने त्यो नर्सेसको कुरा, सरी मेरो फोन आयो, सरी। अर्को कुरा मैले के भन्न खोजिरहेको, कन्सियस लेभल चाहिँ एकदमै हाई हुनु पर्यो, हाम्रो कन्सियस लेभल हुनु पर्यो र जनचेतना एकदमै फैलाउनु पर्यो, गाउँसम्म पुर्याउनु पर्यो हाम्रो यो कुराहरूलाई चाहिँ। हामी काठमाडौँमा मात्रै बसेर चाहिँ काठमाडौँलाई मात्रै सोचेर पनि भएन, धरान, इटहरी र अरू गाउँतिर पनि पुग्नु पर्यो, यो कुराहरू गाउँतिर पनि पुग्नु पर्यो। र अर्को कुरा चाहिँ कोभिड-19को केसलाई हामीले काठमाडौँमै ल्याएर ट्रिट गर्नुपर्छ भन्ने छैन। तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि त्यहाँ धेरै इन्फेक्सन हुने चान्सेस हुन्छ, स्प्रेड हुने चान्सेस हुन्छ। त्यही भएर चाहिँ हरेक ठाउँ ठाउँमा, धरानमा भयो, इटहरीमा कहाँनिर छ, हरेक ठाउँमा चाहिँ एउटा मेडिकल सेन्टर हुनु पर्यो जहाँ चाहिँ केयर पेसेन्टले त्यहीँ पाओस्, so that they don't have to go from one place to another one। लानको लागि गाह्रो हुन्छ, ट्रान्सपोर्टेसनको गाह्रो हुन्छ अर्को कुरा, अनि त्यस पछाडि नमान्ला, एम्बुलेन्सहरूले लान नमान्ला। त्यही भएर let's from each and every sector let's work together। Like इटहरीमा हाम्रो नटवर दाईहरू हुनुहुन्छ, उहाँहरू धेरै नै एक्टिभ हुनुहुन्छ यो केसहरूमा, मलाई थाहा छ। गायत्री, मेरो दिजु गायत्री कोटवाल भण्डारी, उहाँहरू त्यहाँ नेपालकै इटहरीकै भएर सबैजना एक दुईजना मान्छेहरू बसेर ग्यादरिङ गरेर त्यहीँ गर्नुहोस्। ERC team I think it is in Itahari also, one of the branch is in Itahari also। So Raju दाई भयो, सबैजना मिलेर इटहरीमा एउटा ब्रान्च खोलौँ त्यहाँनिर, त्यसले चाहिँ धेरै नै हेल्प गर्छ हामीलाई। Otherwise it's very hard to prevent this infection। As I said earlier, we are very lucky, we have got only 4 cases। एउटा त अब एक्सपायर नै भइहाल्नुभयो, only 4 cases, so it's very easy to prevent this infection होइन। एन्ड I can understand यो चाहिँ एकदमै भेरी डिफिकल्ट टाइम छ हामी सबैको लागि, तपाईँहरूलाई पनि एकदमै डिफिकल्ट टाइम भइरहेको होला, I can understand that। अब म अरू के भन्नु हजुरहरूलाई, केही तपाईँहरूलाई केही त्यस्तो जान्न मन लागेको छ, केही कुरा छ भने प्लिज मलाई मेरो फेसबुकको म्यासेजमा मलाई टेक्स्ट गर्नुभयो हुन्छ, मलाई भाइबरद्वारा मलाई एड गर्नुभयो हुन्छ, म मेरो नम्बर पनि छोडिदिन्छु त्यहाँनिर तपाईँहरूलाई। सुमनजीले के भन्नुभयो भने only Itahari and Dharan and KTM। मैले होइन, मैले सबै ठाउँ भनेको, not only Itahari and Dharan and KTM, I mean to say all over the Nepal होइन। Itahari, not only Itahari, Dharan, Kathmandu यति, किनकि इनरुवा छ अर्को धेरै सङ्ख्या भएको, कति रिमोट एरियाहरू छ त्यहाँ पनि गर्नुपर्छ। किनभने तपाईँको यो बाहिरबाट आउने जति दुबईबाट भयो, कतारबाट आउनुभएकोहरू हुनुहुन्छ, उहाँहरू त काठमाडौँमै त हुनुहुन्न होला, उहाँहरू गाउँ गाउँमा पनि पुग्नु भएको होला, you never know होइन, जसले पनि क्यारी गरेको हुनसक्छ। हामी त हेल्दी एउटा यङ एजको मान्छेहरूमा सिम्टम्स नदेखिन सक्छ, but when they go and contact with elderly people it is very easy to spread the infection। त्यही भएर not only Itahari, Dharan, please यो हरेक ठाउँमा नेपालको हरेक दुर्गम क्षेत्रसम्म यो चाहिँ स्प्रेड हुनबाट चाहिँ हामीले बचाउनु पर्छ, otherwise it's not gonna stop।
अनि सिम्टम्समा म अलिकति सिम्टम्स पनि भनिदिन चाहन्छु हजुरहरूलाई। यो स्पेसली फ्लू र यो कोभिड-19को सिम्टम्सहरू उस्ता उस्तै हुन्छ, त्यही भएर मान्छेहरू एकदमै कन्फ्युज हुन सक्नुहुन्छ। So like fever, cough, runny nose, shortness of breath अनि तपाईँको मसल एकहरू हुनसक्छ। स्पेसली तपाईँको फिभर आएपछि चाहिँ अलिकति डराउनुपर्छ हामीले। फिभर कहिलेकाहीँ कफ र runny nose it's not a big deal होइन, फ्लूमा हुन्छ त्यो केस। तर फिभर, जब फिभर आउँछ अनि तपाईँलाई सर्टनेस अफ ब्रेथ हुन थाल्छ, you need to contact immediately the medical team. अनि कन्ट्याक्टको चाहिँ कस्तो सिस्टम छ नेपालमा, यहाँनिर चाहिँ कस्तो छ भने you don't have to go to GP होइन, तपाईँ मेडिकल प्र्याक्टिसनरकोमा जानु पर्दैन, तपाईँले घरमै बसेर त्यहाँ एउटा स्पेसल नम्बरहरू छ यहाँको, त्यहाँनिर हामीले फोन गर्नुपर्ने हुन्छ है। सायद नेपालमा पनि त्यस्तै होला, म जहाँसम्म मलाई लागेको छ। अनि तपाईँहरूलाई यो sore throat, difficulty in breathing, मैले भने नि सर्टनेस अफ ब्रेथ, जुन चाहिँ सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने, त्यस्तो टाइपको सिम्टम्सहरू भयो भने please contact the medical team immediately. यसको चाहिँ फ्लूको जस्तै हुन्छ सिम्टम्सहरू, त्यही भएर हेलचक्रा नगर्नु होला। र कसैले कफिङ, स्निजिङ गर्दाखेरि चाहिँ प्लिज एल्बो युज गरेर यसरी कफ गर्नुहोस्, not like this होइन, किनभने यो तपाईँको सर्फेसमा जान सक्छ, तपाईँको हात तपाईँले सर्फेसतिर छुन सक्नुहुन्छ, सर्फेसमा तपाईँको भाइरस चाहिँ it can be alive for several hours there. Source अनुसार चाहिँ तपाईँको एक्ज्याक्टली यति आवर्ससम्म हुन्छ भनेर चाहिँ भनेको छैन, बट तपाईँले जहाँ छुँदाखेरि चाहिँ त्यहाँनिर हुनसक्छ। त्यही भएर चाहिँ स्निज गर्दा, तपाईँले कफ गर्दा एल्बो युज गर्नुहोस्, यसरी गर्नुहोस् कफ गर्दाखेरि प्लिज। अनि हात धुनुहोस्, टिस्यु छ भने टिस्यु युज गर्नुहोस्, टिस्यु युज गर्ने बित्तिकै बिनमा हालिदिइहाल्नुहोस् त्यस पछाडि। अनि त्यस पछाडि अरू कुराहरू, खानेकुराहरू राम्रो खानुहोस्, अघि पनि मैले भनिहालेँ, तातो, मिठो, हेल्दी कुराहरू खानुहोस्। सुमनजीले के भन्नुभयो, we should have to aware and make all the people alert all over the Nepal, so please make more informative and mobilized. त्यही भने मैले अघि सबै अल ओभर the Nepal नै हामीले यो चाहिँ इन्फर्मेसन न्युजबाट यहाँ चाहिँ हजुरको each and every time when I open the TV होइन, I can see there is a news क्या, एभ्री टाइम चाहिँ कोरोनाको नै बारेमा टिभीले न्युज भनिरहेको हुन्छ। नेपालमा पनि गाउँ गाउँ घर घरमा हरेक ठाउँमा चाहिँ न्युज त्यहीबाटै रेडियोबाट हुन्छ कि टिभीबाट हुन्छ कि कोरोनाकै बारेमा मान्छेलाई इन्फर्मेसन दिएको राम्रो हुन्छ यतिखेर। त्यही भएर चाहिँ त्यहाँ पनि यो ERC टिमले चाहिँ प्लिज अलिकति अवेर बनाउनुहोस्, मिडियाहरूलाई पनि, गभर्मेन्टलाई पनि अलिकति घचघच्याउनुहोस्, so that each and every people in Nepal they can hear what's going on होइन, अनि कसरी बच्न सकिन्छ भन्ने कुराहरू सजिलो हुन्छ। यहाँ चाहिँ prime minister he is not leaving us, he is with us all the time. I mean like जतिखेर पनि टिभी खोल्यो प्राइम मिनिस्टर is there, अब तपाईँको अरू हेल्थ मिनिस्टर is there, उनीहरूले इन्फर्मेसन दिइरहेको हुन्छ हामीलाई। अरू त च्यानलमा अरू कुराहरूभन्दा पनि जतिखेर पनि कोरोनाकै मात्रै कुराहरू आइरहेको हुन्छ, so that each and everybody is aware. नेपालमा पनि त्यस्तो भयो भने अझ राम्रो हुन्छ र मलाई पुरा विश्वास छ यो ERC टिमले चाहिँ धेरै नै हेल्प गरिरहेको छ। I am very lucky that I am with ERC team. म ERC टिमको मेम्बर भएँ र आज अलिकति केही बोल्न पनि पाएँ। I am really happy for that. यति नै हो मैले खासै भन्नुपर्ने कुराहरू। अरू केही छ भने प्लिज तपाईँहरू मलाई मेसेज गर्नुहोस्, I can help you. म रिसर्च गरेर तपाईँहरूको एन्सर दिन जतिखेर पनि ह्याप्पी हुनेछु। अहिलेको लागि म यति नै भन्छु। यति भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। Bye. Be safe, take care, isolate yourself, eat healthy foods, think about your own health system, yoga गर्नुहोस्, म्युजिक सुन्नुहोस्, रमाइलो गर्नुहोस्। Thank you so much. Stay safe. Bye for now.
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।